चलचित्र जारी टूको टिजर यति बेला फेसबुकमा बडो चर्चा परिचर्चाको विषय बनेको छ र सबैलाई कौतूहलता पनि लागिरहेको छ कि चलचित्र जारी टूले जारी वानको साख जोगाउला त? जारी वानले तोडेको जुन रेकर्ड थियो त्यसलाई फेरि पनि यो जारी टूले उछिन्ला त? सबैलाई एक किसिमको उत्सुकता जागेको छ सबैलाई। र विशेष गरी दयाहाङ राईसँगै जाँतो पिस्दै गरेकी अभिनेत्री ऋचा शर्माको जो इन्ट्री छ फिल्ममा जारी टूमा, त्यसले चाहिँ सबैलाई पक्कै पनि कौतूहलता जगाएको छ। र म एउटा नेपाली चलचित्र प्रेमी भएको कारणले पनि म विशेष गरी यस्ता चलचित्रहरूलाई म ध्यानपूर्वक हेर्ने गर्छु र मलाई नेपाली चलचित्रप्रति प्रेम पनि छ र सबै खाले चलचित्रलाई हामी नेपालीले प्रेम पनि गर्नुपर्छ। र जुन इन्ट्री गराइएको छ ऋचा शर्मालाई जारी टूमा, र त्यो बिचको जुन सस्पेन्स छ त्यो चाहिँ एकदमै गजब लागेको छ मलाई।
लिम्बुनीहरू कडा।
ऋचा शर्माको इन्ट्री कुन आधारमा गरिएको होला त? या ऋचा शर्मा घुम्न आएकी थिए, या त्यो गाउँमा ऋचा शर्मा एउटा शिक्षिकाको रूपमा आएकी थिए, या त त्यो गाउँमा ऋचा शर्मा एउटा स्वास्थ्यकर्मी भएर आएकी थिए, या यसो पनि भनौँ, या त हाङमाले मिरुना मगरले दयाहाङ राईलाई छोडेर गएपछि दयाहाङ राईले ऋचा शर्मालाई पुनः भित्राएकी हुन् कि आफ्नो श्रीमतीको रूपमा? कथामा जे पनि हुन सक्छ, हामी एउटा अन्दाज लगाउन सक्छौँ। जो चलचित्र जारी टूको टिजरले जुन खालको एउटा सस्पेन्स दिएको छ त्यसमा हामीले हाम्रो एउटा उत्सुकता बढ्न सक्छ। ऋचा शर्माको इन्ट्रीलाई कथाले कसरी भन्न खोजेको होला, ऋचा शर्मालाई कुन कथाको कस्तो चरित्रमा चाहिँ चलचित्र जारी टूले इन्ट्री गरेको छ, त्यो सबैलाई एउटा कौतूहलता जगाएको छ, सबैलाई एउटा कौतूहलता चाहिँ जगाएको छ। र त्यो कौतूहलता चाहिँ मलाई पनि जगाएको छ भनौँ न। मलाई एकदमै इन्ट्रेस्टिङ लागेको विषय पनि हो र त्यो विषयले गर्दाखेरि मलाई कहिले आउँछ र कहिले हेरौँ भन्ने खालको एउटा उत्सुकता पनि जागेको छ। म आफै पनि लिम्बू र लिम्बू कल्चरल बेसमा बनेका फिल्महरू म प्राय गरी ध्यानपूर्वक म हेर्ने गरेको छु। जारी वानले विभिन्न किसिमका प्रश्नहरू पनि उठाएको थियो, विभिन्न प्रश्नहरू गरिएको थियो र पक्कै पनि यो जारी टूमा पनि त्यस्ता खाले प्रश्नहरू पक्कै पनि उठ्ने नै छन्। र चलचित्र जारी वान चाहिँ 2023मा 17 करोडभन्दा ज्यादा कमाएर रेकर्ड एउटा राख्न सफल भएको थियो। अब त्यो रेकर्डलाई यो चलचित्र जारी टूले राख्न सक्ला त भन्ने सबैले प्रश्न पनि गरिरहनु भएको छ र त्यो स्वाभाविक पनि हो। र त्यो रेकर्ड तोड्न पनि सक्ला, नतोड्न पनि सक्ला, समयको खेल हो, समयसँग कसैले पनि सही अन्दाज लगाउन सकिँदैन, यसै हुन्छ भनेर 100% ग्यारेन्टी दिन पनि सकिँदैन। नेपाली समाजको एउटा मनस्थिति हो त्यो, कुन बेला कहाँ पुगेर परिवर्तन हुन्छ, नेपाली दर्शकहरूको मन हो, कुन बेला कहाँ गएर परिवर्तन हुन्छ त्यो यसै भन्न सकिँदैन। तर जे होस्, टिजरले आत्मसन्तोष मिलेको छ मेरो चाहिँ। सम्पूर्ण दर्शक महानुभावहरूको पनि, कतिपय दर्शक महानुभावहरूको पनि आत्मसन्तुष्ट मिलेको छ होला यो टिजर हेरेर। र यो चलचित्र चाहिँ बाँसुरी फिल्म्सले निर्माण गरेको छ, जो निर्देशक रामबाबु गुरुङ स्वयं पनि हुनुहुन्छ। त्यसैगरी यो चलचित्रको निर्देशन उपेन्द्र सुब्बाले गर्नुभएको छ, जो कथाकार कवि पनि हुनुहुन्छ। र यस चलचित्र जारी टूमा पहिलाकै कलाकारहरू जस्तो मुख्य कलाकारमा दयाहाङ राई, मेरुना मगर, विजय बराल, अनिल सुब्बालाई पनि देख्न सकिन्छ, जो एकदमै दमदार एउटा चाहिँ दमदार अभिनय गर्न सफल अनिल सुब्बा। मलाई एकदमै पावरफुल लागेको, जारीको एकदमै पावरफुल लागेको मलाई अनिल सुब्बा र उहाँको ब्याकग्राउन्ड भोइस ओभरमा यो टिजर लाई ल्याइएको छ र टिजरमा जो सुनिएको भोइस छ त्यो अनिल सुब्बाको भोइस हो।
यो च्याब्रुङ भनेको लिम्बूहरूको खुसीको स्वर हो। घर बनाउँदा थप थामथाम नाचेर खुसी मनाउँछन्, बिहेमा मेत कामघाम नाचेर रमाउँछन्। यो च्याब्रुङ मासियो भने त लिम्बू नासिन्छ, लिम्बूहरू त सकिन्छ पतागुङमा।
र मलाई एकदमै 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 मलाई मनपर्ने, एकदमै दमदार लाग्ने कलाकार अनिल सुब्बा, उहाँलाई पनि यसमा देख्न सकिन्छ। र अन्य थुप्रै हुनुहुन्छ, प्रेम सुब्बा हुनुहुन्छ, त्यसै गरी रेखा फागो हुनुहुन्छ, थुप्रै कलाकारहरू हुनुहुन्छ। पहिलाको कलाकारहरू, जारी वानकै कलाकारहरू थुप्रै दोहोरिनु भएको छ र नयाँ इन्ट्रीको रूपमा चाहिँ रिचा शर्माको इन्ट्री भएको छ र एकदमै चाहिँ सस्पेन्स लाग्ने, मलाई धेरै उत्सुकता लागेको, कथाले कुन मोडमा, कुन चरित्रमा रिचा शर्मालाई इन्ट्री गराइएको छ, यो म हेर्न एकदमै उत्सुकता छु। तपाईहरूलाई पनि पक्कै पनि उत्सुकता लागेको हुनुपर्छ। जारी टूले पनि जारी वानले जस्तै सम्पूर्ण दर्शकवृन्दहरूको मन जित्न सफल रहोस्। सम्पूर्ण जारी टिमलाई धेरै धेरै कङ्ग्रेचुलेसन अनि धेरै धेरै हार्दिक बधाई भन्न चाहन्छु।
खासमा चाहिँ मान्छे स्वरूपमा पशु भए तापनि मन चाहिँ चरा हो भन्छन् बुढापाकाले।